नमस्ते, अहिले चाहिँ बिहानको 4:30 बजे। हेर्नु यो काले पिछाको पिछै छ भने अघिदेखिलाई आएको आइ गर्छ। यसलाई के गर्ने होला? जाऊ त जा, के पनि छैन क्या, के बोकेकै छैन त अनि छ जाऊ। अहिले त्यहाँभित्र तिमीलाई कुर्छ, त्यहाँभित्र गयो भने के भयो? अल्झ्यो। यो हटब्याग हेर्नु, अस्ति चुइया जस्तो भएर मैले चाहिँ अहिले प्लास्टिकले छोपिदिएको छु, चुइया हो कि होइन स्योर हुन्छ अब अहिले पछि। ल हाम्रो यहाँ दाइ आइसक्नु भएको छ, भाइ नै आइसक्नु भएको छ। भाइ को को छ अरू, कति नम्बरमा पुग्यो हामी हेरौँ है। आज चाहिँ ल बहिनी पनि रहेछ, 4जना भने चाहिँ अब हाम्रो 5मा ठुलै त छ यो। अनि अब के हुन्छ, यही भने हालिदिनु पर्यो। यो फराम चाहिँ चिसो हुन्छ भनेर ल्याइदियो। ल ल झ्याप्पै ल स्पेसलै भयो। कहाँ चुहिएछ त्यो? बाहिर चुहिएको छैन होला, छैन, प्लास्टिक हालेको चुहिए पनि प्लास्टिकभित्र चुहिन्छ। हेर त प्लास्टिकभित्र चाहिँ कतै पानी जमेको त।
अहिलेसम्म त छैन। छैन होला। यो छ भने बिहान न घर घर लुगा फेरेर आउनु।
त्यही हो नि,
चिसो भएर 9 बजीसम्म खोक्लो भयो होला। बिर खोक्लो भयो कि के भयो के भयो,
चुहिएछ सबै है।
चिसो भएर मलाई त ठिक छ। यसलाई सेकिबस्नुपर्छ।
न
खुट्टै तात्दैन अहिले। हाम्रो नि चिसो आइस जस्तो।
यहाँ बस्ने हो,
खै आउला कि भनेको सबैजना यस्तो भइरह।
आइहाल्छ नि, खुल्दै त छ।
के न के
उर्मिलाको चाहिँ पानी शुद्ध वेट चाहिँ 49.9 किलो रहेछ है। उसको जिउमा चाहिँ लगभग 4 लिटर पानी रहेछ है आज चाहिँ।
लुगा अरूभन्दा मेरो यो सक्स मोटो मोटो सक्सहरू छ कि बाउले निकालेको त्यो छोटो फेरि पुरानो भइसकेको थियो कि। अनि घरमा पनि कस्तो खुट्टै तात्दैन।
अहिले चाहिँ बिहानको 6:30 बज्यो होइन। यतिखेरको टाइममा पनि यस्तो सुनसान हुन्छ हस्पिटल भने होइन, होइन त? ल हेर्ने सुनसान हुन्छ भने तपाईँको राति अनि 1-2 बजेको बेला मान्छेहरूको यसरी एक्लै कुद्नुपर्ने हुन्छ क्या यहाँ चाहिँ क्या, बिरामी ल्याएको बेला क्या। अनि के हुन्छ होला हालत मान्छेको हेर्नु त, भूत बङ्गला जस्तै छ त ल हस्पिटल पनि र्याङ र्याङती नै छ त ल। ल हेर्नु मान्छे भन्नु पनि कहीँ केही भेटिन्न। अहिले मर्निङ टाइम भएर अलिअलि मान्छे भेट्यो होइन, नत्र भने ल मान्छेहरू चाहिँ टिकट काट्नको लागि चाहिँ बिहानै आइसक्यो है, टिकट काट्न लागि हो त्यो मान्छेहरू चाहिँ। ल यतिखेरको टाइममा पनि यस्तो सुनसान हुन्छ भने चाहिँ अनि ल हेर्नु ल। ल यो हुन त जाडो महिना भएर पनि होला होइन, सुनसानै हुन्छ है। अब उर्मिलाको चाहिँ माथि डायलिसिस सुरु भइसक्यो होइन, त्यही भएर म चाहिँ यहाँ बाहिर चाहिँ हल्का मिठो चिया हान्नु पऱ्यो भनेर बाहिर हिँडेको। मैले अघि पछि खाने ठाउँमा चाहिँ त्यहाँ जहिले नै प्रायः मिठै चिया बन्छ है, त्यही भएर त्यहीँ जाँदैछु है म चाहिँ। मलाई अहिले पनि याद छ कि यो हस्पिटल वरिपरि चाहिँ पहिला पहिला होइन कस्तो फोहोर हुन्थ्यो होइन, तर अहिले चाहिँ बिहान बिहानै चट्ट सफा र त्यो फोहोर चाहिँ यसरी पोको बनाएर जे होस् यहाँ फोहोरको गाडी लिन आउँछ होइन, सफै हुन्छ जे होस् भनौँ न। अहिले चाहिँ बिहानको 8 बज्न आँट्यो होइन। मेरो बुढीलाई चाहिँ प्रायः जहिले गाह्रो हुन्छ कि फेरि आज पनि गाह्रो भएर डेक्स्ट्रोज हाल्यौँ हामीले होइन, दुईवटा डेक्स्ट्रोज हालिसक्यो।
अब फेरि अर्को डेक्सट्रोज हाल्नु पऱ्यो त्यो भनेर माथिबाट फोन गरेर आएको, लैदिन्छु म, लैदिनुलाई त होइन। त्यो चाहिँ उतापट्टि बिल्डिङमा छैन रहेछ होइन, त्यही भएर म चाहिँ यता यो सुरेश वाग्लेपट्टि खोज्न आएको थिएँ। त्यही भएर तपाईँहरूलाई म यो बिल्डिङ देख्छु है, दामी बनाएको छ जे होस्। यो बिल्डिङ चाहिँ हेर्नु न, दामी खालको बनाएको छ होइन। यो चाहिँ जे होस् यहाँ तलपट्टि नि क्याफे छ होइन, चट्ट लाएर बस्न हुने ठाउँ खालको छ। अनि जे होस् यो बिल्डिङ चाहिँ अरू बिल्डिङभन्दा चाहिँ अलिक ठिकै खालको राम्रै बनाएको छ, फराकिलो पनि छ है यो बिल्डिङ चाहिँ। अझै खास अर्को बिल्डिङमा चाहिँ डेक्सट्रोज नभएर चाहिँ यतापट्टि हिँड्न आएको यहाँको फार्मेसीमा होइन, तर यहाँ पनि सिद्धिएको रहेछ क्या। म चाहिँ डेक्सट्रोज पुऱ्याउन माथि गएको, उर्मिला चाहिँ अनि यहाँ बाहिर भैयाको पकौडा ट्राई गर्ने भन्दैछ होइन, त्यही भएर लिन जानला। हुन त अब खासमा त चिल्लो सिल्लो नखुवाउँदै राम्रो हो होइन, अब के चाहिँ खुवाउने क्या, खुवाउने चिजै हुँदैन होइन, अनि केही न केही त खुवाउनु पऱ्यो नि त। त्यही भएर अब त्यही चिल्लो भए पनि लैदिन्छु, तर म त टिस्युले यस्तो निचारिदिन्छु क्या। यही पकौडा चाहिँ ल्याइरहेको छु मैले होइन, अब माथि त लैदिन्छु, खान्छ होला एक दुई पिस खाना त। पकौडाले चाहिँ ग्यास्ट्रिक गराउँछ होइन, अनि त्यही भएर यो प्यान्ट पनि ल्याइदिएको छु है, ग्यास्ट्रिक गराएपछि खानालाई औषधि। यो पकौडालाई चाहिँ मैले चाहिँ यसरी निचार्छु पहिला होइन, रेडी भयो ल, ठिक छ।
है।
चिसो ल उर्मिला चाहिँ चिसो भएर हेर्नु न, एउटा दुईवटा, यो भित्र अर्को शुद्ध गरेर तिनवटा ब्ल्याङ्केट, अनि उसले बाक्लो बाक्लो मोजा तिन थरी लाउँदा पनि उसको खुट्टा अझै चिसो भएर हेर्नु न, कहिले तातो नहुने मेरो बुढीको ज्यान पनि चिसो भयो बुढी। 3 पिस पकौडा खाँदाखेरि चाहिँ ल हेर्नु न कति चिल्लो आएको, ल हेर्नु त ल, टिस्यु भिज्ने गरेर। उहाँ चाहिँ हाम्रो प्रेम कुमार श्रेष्ठ दाई हो है। उहाँको पनि विगत 10 वर्षदेखि चाहिँ हाम्रो उर्मिला सँगसँगै डायलिसिस गर्ने, उहाँ पनि धेरै पुरानो बिरामी हो है। हाम्रो दाई चाहिँ ज्वरो आएर आउनु भएको हस्पिटलमा होइन, उहाँको चाहिँ खास चाहिँ खुट्टामा चाहिँ घाउ भएर इन्फेक्सन भएर चाहिँ ज्वरो आएको है।
यहाँ ब्लक भएको छ कि नसा।
खुट्टामा भएको थियो।
खुट्टाको यो अपरेसन गर्नुपर्ने भयो अब?
हजुर,
यो अपरेसन गर्ने, खुट्टा पनि घाउ भएको छ, त्यो ब्लकले गर्दा त्यो घाउ निको हुँदैन नि।
ए अँ अँ
मैले हतारमा त फेरि मिलाइहालेँ कि अब यहाँ फेरि जग्गा जान्छ, त्यही भएर मिलाइहालेँ।
अँ
के गर्नु।
तपाईँको त स्वरै लरबरिने खालको आएछ, कमजोर भएर कि निन्द्रामा उठ्या भएर कि के हो?
निन्द्रा बस्यो।
आजकल त्यस्तै भएको छ अलि।
गाह्रो गाह्रो भएको छ है, त्यही त भने।
अनि उर्मिला के छ अन्त?
उर्मिलालाई त जे होस् ठिकै छ भनौँ न यतिको त।
खाना बाँच्दैन।
खुट्टाको घाउ कहाँ छ? घाउ यहाँतिर छ।
यता
हो, यो घाउको फोटो पठाइदियो कि। के हो चाहिँ छोएको चाहिँ दुख्छ कि दुख्दैन उहाँलाई? यहाँनिर नै भइसक्यो, काम्दै छ कि पुरै, के गर्नु?
हजुर,
कति दिन भयो? 9 दिन त नभएको होला, धेरै दिन भएको होला यसो त।
घाउ भएको चाहिँ अलि अगाडिदेखि नै हो।
अँ, कस्तो पानी फोका आएको थियो पहिला?
अनि यस्तो थिएन, यस्तो फाटेको थियो, थोरै फाटेको थियो।
यस्तै थियो हो।
अनि त्यो फाट्दा फाट्दा धेरै।
यतापट्टिको चाहिँ अलिक धेरै अगाडि आएको हो, उतापट्टिको त भर्खर हो, धेरै आएको छैन।
डक्टर उतै दिएको छु, सिस्टरलाई दिएको थियो अघि मैले।
ए अलि हिँड्नलाई यो यसबाट हिँड्ने हो?
हजुर,
हजुर, हिँड्नै व्हिलचेयरमा अनि नजिक हिँड्नुलाई चाहिँ त्यसपछि त व्हिलचेयरमै हो।
ए है,
हिँडिसक्नु भएपछि।
बिहिबार, शुक्रबार, शनिबार, आज आइतबार होइन, 4 दिन भएपछि यो ड्रेसिङ अहिलेसम्म। अब चाहिँ हेर्छ कसरी गर्छ। ड्रेसिङ त गर्दै हुन्थ्यो नि, गनाइरहेको छ यहाँ पुरा खुट्टा। अब भन्यो भने भन्नु हुन्छ, अब भन्यो भने नहुने।
यो ड्रेसिङै गर्नु नहुने कि के हो खासमा?
त्यही त, ड्रेसिङ त गरिदिनु पर्थ्यो यो कमसेकम।
त्यही।
उसलाई भने उसले गर्छ भन्छ, उसलाई भने उसले गर्छ भन्छ, गर्ने चाहिँ को हो त? अब हिजोसम्म अपरेसन गर्ने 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 भने राति रगत गर्न आएन, पछि अन्त्यखेरि रिपोर्टमा त्यो रगत पातलो आएछ कि, अनि रगत पातलो भएर अपरेसन गर्नु मिल्दैन। अनि मोस्ट प्रोबब्ली आज अपरेसन चाहिँ हुँदैन होला, भोलि हुन्छ होला भन्ने कुरा गर्दैछ। तिम्रो कतिजना भ्युवर्स छ?
छैन, 1000 जान्छ त।
हो।
यसो भिडियोहरू भोलि पर्सि मेमोरी नि हुन्छ भनेर खिचिरहेको क्या म।
अँ।
यहाँको साथीभाइहरूको हाम्रो यताउतिको चाहिँ सब्सक्राइब गरिदिइसकेको छु मैले त्यो च्यानल भरे तपाईँको भिडियो मिलाएर हालिदिन्छु, हेर्नु है।
होइन, जानकारी अवेरनेस त गराइराख्नुपर्छ।
त्यही भने डायलिसिस सिद्धाएर चाहिँ निस्किएको छ। आज चाहिँ उर्मिलालाई त्यो 4वटा डेक्स्ट्रोज हालियो, अनि बल्ल सुगर अलिक मेन्टेनै छ अहिले चाहिँ, अनि प्रेसर पनि लो लो नै भएको थियो डायलिसिस सिद्धाइसम्म। अहिले चाहिँ अलिक ठिकै छ, यहाँ आफै हिँड्दैछु। एकछिन रेस्ट गराएँ माथि अनि लिएर आएँ है मैले। अनि अब चाहिँ घरतिर लाग्दैछौँ हामी। अब हामी चाहिँ घर आइपुग्यौँ यार। उर्मिलाले यार बाइकमा यार झन्डै यार समाउनु पर्दैन बाइक, यी हेर्नु त ल झन्डै ढल्तिर आज पनि। के भएको, सुगर लो भएर? यता हेर त के भइरहेछ, अप्ठ्यारो भइरहेछ, टाउको पनि दुख्यो, त्यो डेक्स्ट्रोज दिएर हालेर।
टाउको दुखिरहनु। डेक्स्ट्रोज हाल्नै नहुने भयो है।
उर्मिलाको चाहिँ अब त्यो सुगर लो भयो भने डेक्स्ट्रोज हाल्नुपर्छ नि त होइन। अनि हामीले 4वटा हाल्यौँ दुईचोटि गरेर, तर उसको चाहिँ अब टाउको भयो अरे भन्छ। अब के चाहिँ गर्ने त, अब विकल्पै छैन अरू के, अनि अरू केही विकल्पै छैन।
डेक्स्ट्रोजको साइड इफेक्ट हो।
अनि केही खानु छैन, केही खायो पो सुगर पनि आउँथ्यो त। अनि हाम्रो यो म्याडम हेलो गरिदियो दिदी।
हेलो।
आजको दिन चाहिँ अब यस्तै नै भयो होइन। त्यही भएर हजुरहरू पनि आफ्नो स्वास्थ्य ख्याल राख्नु होला भन्दै thank you so much for watching my video. नमस्ते, टेक केयर, स्वास्थ्य ख्याल राख्नु होला है।